न्युज पेदोङको सहप्रायोजक कृष्ण भेराइटी स्टोर, मेपलवुड होमस्टे, साथै गोवा फास्टफुड पेदोङ। यदि तपाईँ पनि पेदोङमा घर किन्ने सोच बनाउँदै हुनुहुन्छ भनेदेखिलाई 21 माइल सेन्ट जेभियर्स स्कुलको नजिक 5.7 डेसिमल जमिनमा बनेको दुई तले घर बिक्रीमा रहेको छ, जसमा पाँचवटा रुम, एट्याच टोयलेट बाथरुम, साथै अलग्गै किचन पनि रहेको छ। अझ जानकारीको लागि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
एक वर्ष अगाडि नै म चेयरम्यान भएको भए पनि यो पहिलो बोर्ड गठन भयो। आज हामीले त्यही विषयमा चर्चा गऱ्यौँ कि हाम्रो मूल मूल इस्युजहरू के छ। अब मूल इस्यु त शिक्षासँग सम्बन्धित त शिक्षा नै हुन्छ, त्यसको स्तर कसरी बढाउने, कसरी विद्यार्थीहरूलाई चाहिँ गभर्नमेन्ट प्राइमेरी स्कुलमा आउने बनाउने, कुन कुन कुराको कमी छ, त्यसलाई कसरी रेगुलेट गर्ने, यी सब विषयहरूमा हामीले आज चर्चा गऱ्यौँ र हामीले दुई चारवटा पोलिसीहरू डेभलप माने आज एडप्ट गरेका छौँ, जसमध्ये प्रत्येक एसआईहरूलाई, एआईहरूलाई हप्तामा कमसेकम दुईवटा स्कुलमा गएर त्यहाँको टिचरहरू भेट्ने, स्कुल भेट्ने, इन्सपेक्ट गर्ने, स्कुलको अवस्था के छ, इन्फ्रास्ट्रक्चर ठिक छ कि छैन, गुरुबाबुहरू समयमा त्यहाँ उपस्थित छन् कि छैनन्, कति विद्यार्थी छन्, शिक्षक कति छन्, त्यो अनुपात के कस्तो छ, यो जम्मै विषयमा अब हाम्रो काम सुरु भयो। तर त्योभन्दा कालिम्पोङको चाहिँ अझै ठुलो समस्या के छ भने यहाँको जम्मै खाता पत्रदेखि लिएर यहाँको डिलिङ क्लर्कहरूदेखि लिएर स्टाफहरू अहिलेसम्म दार्जिलिङमै बसेर हेर्दै थिए काम। अब त्यो जम्मै कागजपत्र कालेबुङको कालेबुङमा मगाउने, ती स्टाफहरूलाई पनि यहाँ ल्याउने, अनि जो जो स्टाफहरू कमी छ र एउटा बोर्ड चलाउनुको निम्ति फाइनेन्स अफिसर चाहिन्छ, क्लर्कहरू चाहिन्छ, एसआई, डिआई त हामीसँग अलरेडी छँदैछन्, त यो नभएको स्टाफहरू हामी जीटीएलाई माग्ने। त्यसको बादमा प्रत्येक स्कुल जाने र प्रत्येक 2 महिनामा चाहिँ स्कुल बोर्डले आफ्नो 2 महिना अगाडि लिएको जुन रेजोल्युसन छ, त्यो रेजोल्युसनमा के कति काम गर्न सक्यौँ र कुन कारणले यदि कुनै काम भएन भने किन भएन, त्यो माथि रिभ्यू मिटिङ गर्ने। र यसरी अब यो प्रोसेस जस्ट आज चालु भयो है। र हाम्रो माग्ने कुराहरू पनि सबै टिचरहरूले आफ्नो आफ्नो पक्षबाट राखिहाले, हाम्रो के छैन, के छैन भन्ने कुरो। त्यो जम्मैको चाहिँ आज मिनटमा उठेको छ। त्यो जम्मैको आधारमा चाहिँ एउटा मेमोरेन्डम बनाएर पहिले हामी जीटीएलाई पठाउने। त्यसको बादमा जब उहाँबाट स्टाफ र पेपरहरू आउँछन्, त्यहाँदेखि हामी प्रत्येक स्कुलमा जाने, प्यारेन्ट टिचर मिटिङ गर्ने, अनि बोर्डको सदस्यहरू पनि गएर प्रत्येक सर्कलमा है, त्यहाँ गएर उनीहरूसँग इन्टरेक्सन प्रोग्राम गर्ने। अलिक पछि गएर हामी टिचरहरूको निम्ति रिफ्रेसर कोर्सको पनि कुरा गर्छौँ। सिलेबसको पनि समस्या छ यहाँनिर, किनभने एउटा त किताब कलकत्ताबाट आउँदै थियो, अलिक ढिलो छापिएर आउँदै थियो, अनि त्यहाँ प्रशस्त भुलहरू पनि थियो। अब सिलेबसमा हाम्रो कुरा चाहिँ के भने यस्तो यस्तो विषयहरू त्यहाँ अन्तर्भुक्त होस्, जुन चाहिँ उदाहरण चाहिँ गाउँको लोकल नानीले पढ्दाखेरि उसले देखिरहेको कुराबाट नै उदाहरण पनि पाओस्, बुझ्नु सजिलो हुन्छ उसलाई है। त यस्तो कुराहरू र अब थुप्रै प्रावधान छ डिस्ट्रिक्ट स्कुल बोर्डमा, थुप्रो कमिटीहरू बनाउनुपर्छ अब है। त्यो कमिटीहरू एउटाले डिसिप्लिन हेर्छ, एउटाले सिलेबस हेर्छ है, एउटाले इन्फ्रास्ट्रक्चर हेर्छ। यो जम्मै कामहरू हामी बिस्तारै बिस्तारै गर्दै जान्छौँ। आजको सभाले चाहिँ त्यही निर्णय लियो।